अवचेतन आर्मी जस्तो छ, एक्सनेबल छ, चेतन नेता जस्तो छ, वकिल जस्तो छ, रिजनेबल छ, लजिकल छ। हिजोसम्म हामी दुईटा मस्तिष्क र दुईटा मनका कुरा गरेका थियौँ। एउटा चेतन छ, अर्को अवचेतन यानि अर्धचेतन छ। चेतनले कम्ती प्रतिशत भए पनि धेरै च्याउ च्याउ गर्छ, धेरै कामहरू गर्छ, धेरै बोल्छ। अवचेतन त्यस्तो च्याउ च्याउ गर्न जान्दैन, धेरै प्रतिशतमा छ। यसले चेतनले अर्डर गरेका कामहरू ड्वाङ ड्वाङती गर्छ। अवचेतन आर्मी जस्तो छ, एक्सनेबल छ, चेतन नेता जस्तो छ, वकिल जस्तो छ, रिजनेबल छ, लजिकल छ। लजिक दिएर गऱ्यो भने यसले मान्छ बिचरा हगि। यस्तो तरिकाको चर्दिकला दुईटा दिमागमा चलिरहेको छ। अब आज तेस्रो पनि मस्तिष्कको प्रस्फुटन हुन्छ, त्यसको नाम हो मेडुला अब्लङ्गटा, यानि मध्य मस्तिष्कदेखि मुनिको मस्तिष्क जो पछाडिपट्टि छ, त्यो सानो सानो हार्ड डिस्क जसको छ, त्योसित एउटा मेरुदण्डको सानो भाग जोडिएको छ। त्यो भाग गएर तलसम्म टेल अफ the स्पाइनसम्म पुग्छ। अब योगलाई यहाँबाट छर्लङ्ग बुझ्न सकिन्छ। मेरु पुच्छ नहुने हो भने हामी ललाक लुलुक परिहाल्छौँ। अहिले जो बसेका छौँ मेरु पुच्छ र सेक्रमहरूको भरमा बसेका छौँ। यो कसरी भयो हिजो पनि मैले थोरै बताएँ। मनुष्यको विकास बडा लम्बा चौडा छ। 2,40,000 वर्ष करिबदेखि मनुष्यले आफ्नो सर्भाइभ गर्दै आइरहेको छ। अहिलेको यो जो विकासवाद हो जगतको, मनुष्यको, यो विकासवादमा 2.5 लाख वर्षभन्दा पहिले यो बाहिर निक्ल्यो, जङ्गलमा निक्ल्यो मान्छे। यसको दिमाग पनि बन्यो, यसको करङ पनि बन्यो र यसको मेरुदण्ड पनि बन्यो। अनि खुट्टाले टेकेर उभिन सक्ने, रुख चढ्न सक्ने, भिर चढ्न सक्ने त्यो उत्कर्षमा यो लाग्न सक्ने भयो। तत्पश्चातको यो मनुष्यले आफ्नो मेरुदण्ड र मस्तिष्कलाई निर्माण गर्दै गयो, विकास गर्दै गयो, कर्म गर्दै गयो, विचार गर्न आयो, विचार कर्म, सर्भाइभ। सर्भाइभ के भने जङ्गलमा बस्नु छ, रुख चढेर खानु छ, अर्का प्राणीहरूबाट बस्नु छ, अर्कै मान्छेको कबिलाले पनि मारेर खाइदिन्छ, के मतलब त्यहाँ मान्छे सबै भोका छन्, सबै जनावर भोका छन्। यस्ता ठाउँमा कति मुस्किलसित सर्भाइभ गर्दै आगोको आविष्कार गरिसकेपछि मान्छेलाई अलि सजिलो भयो। बसेर आगो ताप्न थाल्यो, झुइस आगो देखाइदिँदाखेरि अर्को जन्तु डराउन थाल्यो, त्यसकारण अलि सुरक्षित भएर बस्न थालेको हो मनुष्य। यस्तो एभोल्युसन, त्यहाँबाट मनुष्यको विकास भइरहेको छ। त्यो विकासले जो बनाएको अवस्था हो, आज हाम्रो मेरुदण्डीय ढाँचा खडा छ। यो मेरुदण्डीय ढाँचा यसरी खडा छ कि तल टेल अफ the spine पहिले पुछरै थियो, मेटिँदै मेटिँदै बस्न थालियो नि, बस्न थाल्दा पुछर घिसियो, पुछर घिसियो, पुछर टुट्यो, टुट्दा टुट्दै घिसिँदै घिसिँदै अहिले त्यो के छ, tail of the spine, spine पुच्छ मात्रै छ, टुक्क। बाँकी पुछार निमिट्यान्न भयो, पुछार निमिट्यान्न भएको पनि लाखौँ वर्ष भइसक्यो होला हगि। यस्तो मनुष्य आज हामी यसरी खडा छौँ। यही मेरुदण्ड जुन हो, यस मेरुदण्डमा र मस्तिष्कमा सर्वस्व छ।